शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षासँग योग जोडेर समाजलाई समृद्ध बनाउन मन्त्रालय प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय योग दिवसका अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा आयोजित समारोहमा उहाँले विद्यालय तहबाटै योगलाई जीवनसँग जोड्न थालनी गर्नुपर्ने बताउनुभयो। उहाँले योगलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्ने मन्त्रालय प्रयासरत रहेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले योगलाई विद्यालय पाठ्यक्रममा समावेश गर्न आफूले मन्त्रालयका तर्फबाट हरसम्भव सहयोग गर्ने बताउनुभयो। उहाँले स्वास्थ्य समाजबाट नै समुन्नत राष्ट्र निर्माणमा योगदान पुग्ने भएकोले योग लगायतका स्वास्थ्यलाई सधैँ स्वस्थ राख्न हरेक नागरिक सचेत हुनुपर्ने बताउनुभयो।
यस कार्यक्रममा प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तिमा शुभकामना प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू प्रति कार्यक्रम आयोजक मन्त्रालयको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यस कार्यक्रममा प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू विभिन्न क्षेत्रबाट कार्यक्रम 2072 साल माघ 1 गतेदेखि हरेक वर्ष राष्ट्रिय योग दिवस मनाउँदै आएका छौँ। मन्त्रालयको तर्फबाट सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै समारोहमा समुपस्थित हार्दिक सम्मानका साथ स्वागत गर्न चाहन्छु। उपस्थित अन्य महानुभावहरूलाई यस राष्ट्रिय समारोहमा उपस्थित हुनुभएकोमा कार्यक्रम आयोजना गरिएको छ। वैदिक युगमा अष्टाङ्ग योगको सूत्र विकास भई अगाडि बढेको प्राप्त गर्न सकिन्छ। महाभारतको अध्ययन गर्दा श्रीकृष्णले अर्जुनलाई कर्मयोग, भक्तियोग पाइन्छ। शारीरिक, मानसिक अनुशासन र अनुशुद्धिका लागि योग अभ्यासलाई योगलाई आफ्नो परम्परा, अभ्यास र अवलम्बनका आधारमा समायोजन गरी अभ्यास र आध्यात्मिक उन्नतिको महत्त्वपूर्ण साधनको रूपमा ग्रहण गर्दै मानवीय जीवन तथा
दीप प्रज्वलन गरेर कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय स्वास्थ्य
हामी भनिरहेका छौँ, हामी मुलुकलाई समृद्धितर्फ लैजान्छौँ। समृद्ध नेपाल, सुखी नेपाली हामीले राष्ट्रिय लक्ष्यको रूपमा स्वीकार गरेको कुरा हो। यसका लागि अब हामी कसरी अगाडि बढ्ने भन्दा जब व्यक्ति स्वस्थ हुन्छ, जब समाज निरोगी हुन्छ, अनि हामीले समृद्धि प्राप्त गर्छौँ। त्यसैले हामीले भनेका छौँ, शिक्षा र स्वास्थ्य आजको प्रमुख। हामी सबैले शिक्षा र स्वास्थ्यलाई प्रमुखता दिएर, प्राथमिकता दिएर अगाडि बढ्यौँ भने मात्रै हामीले मुलुकलाई समृद्धितर्फ लैजान सक्छौँ। त्यही शिक्षाको माध्यमबाट हामीले हिजोदेखि समाजलाई जागरण गर्यौँ, तर अब पुगेन। हरेक व्यक्ति आफैमा जागरुक हुनु पर्यो। त्यो जागरुकताका लागि योग र ध्यान आवश्यक छ। जुन कुरा हिजो हाम्रो सभ्यता थियो, हाम्रो हिजो समाजको पर्याय थियो, हाम्रो देशको पहिचान थियो, तर बीचमा हामीले त्यसलाई समात्न सकेका थिएनौँ, त्यसलाई हामीले छोड्दै गएका थियौँ। आज हामीले भनेका छौँ, हाम्रो हिजोको सभ्यता होइन, हाम्रो सभ्यतालाई हामीले चिन्नुपर्छ, हाम्रो पहिचानलाई हामीले परिचित गराउन सक्नुपर्छ। त्यसको सुरुवात देशबाटै गर्नुपर्छ। त्यही दिनको रूपमा आजको दिनलाई हामीले स्वीकार्नुपर्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 72 सालदेखि यसलाई मनाउने अभियानका रूपमा राखे पनि हामीले यो दिवसलाई मनायौँ, हामीले केही पाठ्यक्रम निर्माण गऱ्यौँ, तर हामीले यसलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी छ। आज हामी सङ्कल्प गरौँ, अब हामीले योगलाई विद्यार्थीको जीवनसँग जोडौँ, हरेक विद्यालयको अभ्याससँग जोडौँ र हाम्रा विद्यार्थीका क्रियाकलापसँग जोडौँ, जसले गर्दा हामीले संस्थागत विद्यालय अथवा समृद्ध भएका विद्यालय मात्र होइन, सार्वजनिक विद्यालयहरूमा पढ्ने विपन्न विद्यार्थीहरू जसको मनोविज्ञान र मनोबललाई बढाउनका लागि पनि यो योग र ध्यानले हामीलाई प्रश्रय गरोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म त्यसको त्यसका लागि अब हामीले आउने सेसनबाट हाम्रा अभ्यासहरू सुरु गर्नुपर्छ, त्यस काममा लाग्नुपर्छ, त्यसप्रति सङ्कल्परत भएर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अगाडि जानुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध भएको कुरा पनि म आजको यस कार्यक्रममा यहाँहरूको बीचमा राख्न चाहन्छु। प्रमुख वक्ता डाक्टर हरि पोखरेल आजको हाम्रो कार्यक्रममा प्रमुख वक्ताको रूपमा हुनुहुन्थ्यो। उहाँले धेरै विचारहरू व्यक्त गर्नुभएको छ। खास गरी स्वास्थ्यसँग कसरी जोड्ने, शिक्षा र स्वास्थ्य दुईटा महत्त्वपूर्ण आजको महत्त्वपूर्ण विषय हुन्। त्यो राज्यका लागि पनि आज सुदृढ गर्नुपर्ने विषयका रूपमा शिक्षा र स्वास्थ्य रहेको छ। आज पनि हामीले कसैलाई सोध्यौँ, गाउँमा गयौँ भने आवश्यकता के छ भन्यो भने राम्रो पढ्न पाउने र मैले यहीँ राम्रो ढङ्गले म स्वस्थ हुन पाउने अवस्था भयो भने म बसाइँ सर्दिनँ भन्ने नागरिकहरू थुप्रै हुनुहुन्छ। आज बसाइँ सराईको मुख्य कारण भनेको शिक्षा र स्वास्थ्य बनेको छ। त्यसैले शिक्षा र स्वास्थ्यबीचको तादात्म्यताले मात्रै हामीले समृद्ध समाजको निर्माण गर्न सक्छौँ। आज हामीले भनिरहेको स्वास्थ्य खास गरी उपचारात्मक हिसाबले मात्र अगाडि बढिरहेको छ। जब बिरामी हुन्छौँ उपचार विधि हामी खोज्छौँ, तर बिरामी हुन नदिनका लागि हाम्रो चेतना जरुरी छ। त्यसका लागि शिक्षाले काम गर्नुपर्छ। बिरामी हुन नदिनका लागि हाम्रो दैनिक जीवनमा सक्रियता जरुरी छ। त्यसका लागि हाम्रो योगले काम गर्नुपर्छ। त्यसले गर्दा शिक्षासँग योग नजोडिकन हामीले समाजलाई समृद्ध बनाउन सक्दैनौँ। त्यसैले अहिले भर्खरै हामीले अब स्वास्थ्य शिक्षा जुन स्वास्थ्य मन्त्रालयसँग अस्ति मात्रै हामीले भनेका छौँ, स्वास्थ्य शिक्षालाई अब हामीले कम्प्रिहेन्सिभ शिक्षाको रूपमा विकास गर्नुपर्छ। त्यसमा हामीले स्वास्थ्यसँग सम्बन्धित भएर मात्र होइन, जीवनसँग जोडिएर स्वास्थ्यलाई बुझ्नुपर्छ भन्ने आधारमा हाम्रो पाठ्यक्रम निर्माण गर्नुपर्छ भनेर हामी तयारी गर्दैछौँ। र दुईटा मन्त्रालय बिचमा हामीले एउटा संयुक्त टिम बनाएर काम गर्ने गरी हामीले कार्य प्रारम्भ पनि गरिसकेका छौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने धेरै काम गर्न बाँकी छ। अहिले हामीले अभ्यासको रूपमा मात्र ग्रहण गरिरहेको योगलाई अब हामीले जीवनमा ग्रहण गर्नुपर्ने र त्यो कुरा विद्यालय तहबाटै हामीले सुरु गर्नुपर्ने छ। हरेक साना विद्यार्थीहरू अघि पनि यहाँ प्रस्तुत गर्नुभयो, साना हाम्रा नानीहरू जसले यहाँ हाम्रो बिचमा राखिसक्नु भएको छ, देखाइसक्नु भएको छ, उहाँहरूको जीवनमा उहाँले ग्रहण गरिसक्नु भएको छ, त्यसलाई हामीले अब पाठ्यक्रममा एउटा पाठ्यपुस्तकबाट मात्र होइन, शिक्षकहरूलाई पनि हामीले योगसँग जोडेर शिक्षकहरूलाई पनि योगाभ्यास गराउँदै उहाँहरूलाई पनि शिक्षा क्षेत्रमा लाग्दाखेरि पनि मैले सम्मान प्राप्त गर्छु भन्ने कुराको मनोविज्ञान विकास गर्नका लागि पनि योग आवश्यक छ।
निरोधात्मक क्षेत्रमा काम गर्न जरुरी छ, रक्षात्मक क्षेत्रमा पनि काम गर्न जरुरी छ, पुनर्स्थापनाको क्षेत्रमा पनि काम गर्न जरुरी छ, उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। त्यसैले हामीहरू कोही बिरामी भयो उसको उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्ता गरेको स्थिति छ, तर बिरामी हुन नदिने भन्ने बारेमा चाहिँ हामीले खासै ठोस काम गर्न सकेका छैनौँ। यसरी नै बिरामी बढ्दै जाने हो भने हामीले उपचार गर्न सक्दैनौँ। त्यसैले स्वस्थ नेपाली स्वस्थ नेपाल निर्माण गर्नका निम्ति मान्छेले रहरले रोग बोकेको हुँदैन, नजानेर बोकेको हुन्छ। कसैलाई पनि क्यान्सर बोक्ने इच्छा हुँदैन, कसैलाई पनि किडनीमा समस्या भएर बाँचिरहने इच्छा हुँदैन। तर क्यान्सर शरीरमा प्रवेश गर्न नदिने कसरी हो त्यो जान्न जरुरी छ। किडनी स्वस्थ राख्ने कसरी हो त्यो पनि जान्न जरुरी छ। मुटु स्वस्थ राख्ने कसरी हो त्यो पनि जान्न जरुरी छ। सुखी हुने कसरी हो त्यो पनि जान्न जरुरी छ। त्यसैले निरोधात्मक क्षेत्रमा हामीले जति काम गर्नुपर्ने हो त्यसको सुरुवात पनि गर्न सकिरहेका छैनौँ। अब रक्षात्मक त्यो अझ हामीले बहसै नगरेको विषय छ। पुनर्स्थापनाको पक्षमा आज मानसिक रोगको समस्याबाट धेरै मानिसहरू ग्रसित भएको स्थिति छ। यो कोलाहल, यो भिडभाड, यो स्वार्थ, यो अस्वस्थ प्रतिस्पर्धाले मानिसलाई मानसिक रूपमा असाध्यै बढी समस्याग्रस्त बनाएको स्थिति छ। त्यसैले यो जटिल जटिल समस्यालाई कुन माध्यमबाट हल गर्न सकिन्छ? यसको उपचारात्मक विधि हामीले अपनाइरहेको सीमाभित्र सीमित हुनु हुँदैन। यसको उपचारात्मक विधि योगसँग जोडिनुपर्छ।
यसको उपचारात्मक विधि आयुर्वेदसँग जोडिनुपर्छ, यसको उपचारात्मक विधि वेदसँग जोडिनुपर्छ। त्यसैले मान्छेको सोच्ने तरिकासँग आज मेन्टल हेल्थको उपचार जोडिएको छ। मान्छे बाँच्ने तरिकासँग मेन्टल हेल्थको उपचार जोडिएको छ। त्यसैले यो सबै विषयलाई कसरी समेट्ने, कसरी मानव जीवनमा लागू गर्ने गरी यसलाई अगाडि बढाउने, यसमा हामी सबैले सहकार्य गर्न आवश्यक छ। हामी योगको पाठ्यक्रम विकास गर्न चाहन्छौँ, तर यसका विधिका बारेमा त्यो रेकग्नाइज हुनु पर्यो, एकरूपता हुनु पर्यो, मतहरू बाजिनु भएन, हाम्रो मौलिकतासँग यो आधारित हुनु पर्यो। हामी सबैले आफ्नो विषय नै सही हो भनिरहेका हुन्छौँ। सबैका विषय जोडेर एकदमै सही विषय कसरी ल्याउन सकिन्छ, त्यस सन्दर्भमा हामीले सहकार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। योगसँग जोडिएको प्रशस्त लिटरेचरहरू छ, तर त्यसलाई आधिकारिकता कसरी प्रदान गर्ने, त्यो चाहिँ मतलब त्यो हाम्रो मौलिकतासँग जोडिएको हो र यसले मानव स्वास्थ्यलाई कुनै पनि अहित गर्दैन, यो मात्रै अपनाउँदा पनि हामी स्वस्थ हुन सक्छौँ भनेर हामीले सुनिश्चित गर्ने कसरी हो, एउटा मात्रै देशको गाइडलाइन बनाउने कसरी हो, हामी त्यो शिक्षामा प्रवेश गराउन चाहन्छौँ। यसमा शिक्षा मन्त्रीज्यूले पनि धेरै पहल गरिरहनु भएको छ। पाठ्यक्रममा त्यसलाई हामीले बुझिने ढङ्गबाट त्यसलाई समावेश गर्न चाहन्छौँ। त्यसको चेतना विस्तार गर्ने, पछिल्लो पुस्तालाई त्यो बारेमा चेतनशील बनाउने, त्यसको मुख्य माध्यम नै हाम्रो शिक्षामा त्यसलाई प्रवेश गराउने हो। त्यसैले हामीले त्यसको आधिकारिक पक्षलाई सबैले स्वीकार्ने स्थिति बनाएर नेपालको शिक्षामा त्यसलाई व्यवस्थित ढङ्गबाट अनिवार्य रूपमा पढ्नुपर्ने विषय बनाएर प्रोफेसनलिजम विकास गर्ने गरी त्यसलाई प्रवेश गराउन चाहन्छ। त्यसमा यहाँहरूले काम गरिरहनु भएको छ, यहाँहरू त्यसका बारेमा जानकार हुनुहुन्छ, यहाँहरू त्यसका बारेमा विद्वान हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। हामी औपचारिक समिति नै बनाएर त्यसमा काम गर्न तयार छौँ। त्यसपछि निरोधात्मक क्षेत्रमा काम गर्ने गरी हामीले स्वास्थ्य मन्त्रालयमा एउटा नीति बनाउन खोजिरहेका छौँ। हाम्रा 5 तहका अस्पताल छन्, सबै अस्पतालले उपचारात्मक क्षेत्रमा मात्रै काम गरिरहेको स्थिति छ। हामीलाई स्वास्थ्य चौकीमा पनि एमआरआई चाहिएको छ, हामीलाई स्वास्थ्य चौकीमा पनि सिटी स्क्यान चाहिएको छ। त्यो सम्भव छैन। हामीले सबै ठाउँमा वीर हस्पिटल पुर्याउन सक्दैनौँ। त्यसैले स्वास्थ्य संस्थाको नयाँ जग खन्नुभन्दा भएका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्ने विषय पहिलो प्राथमिकतामा पर्नुपर्छ। त्यसका लागि 5 तहका अस्पताल मध्ये कुनै एउटा तहको अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालका रूपमा हामीले डेडिकेटेड निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पताल यो हो भनेर भन्न जरुरी छ।